नमस्कार, थाहा खबरमा तपाईलाई स्वागत छ। म राजु पौडेल। नेपालमा दैनिक जस्तो नयाँ नयाँ पुस्तकहरू प्रकाशनमा आइरहन्छन्। आख्यान होस् या गैर आख्यान, कसैको जीवनी होस् अथवा कविता नै किन नहोस्, नेपालमा पुस्तकको कुनै कमी छैन। किताबहरू आउँछन्, बिक्री हुन्छन् र पाठकहरूले पढ्छन्। यसै बिचमा लेखक शैलेन्द्र अधिकारीले बुद्धको उपदेश र बुद्ध गाथामा आधारित रहेर उपन्यास अरहत बजारमा ल्याएका छन्। करिब 5 वर्ष अगाडि निर्वेद उपन्यास लेखेका अधिकारीले त्यसपछि कथा सङ्ग्रह बजारमा ल्याएका थिए। अहिले आएको नयाँ उपन्यासभित्र के के छ, आज हामी यसै विषयमा छलफल गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ लेखक शैलेन्द्र अधिकारी। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
निर्वेद उपन्यासमा संसारिक मोह छोडेर हिँडेको एउटा सन्यासी अथवा जोगीले चाहिँ सुसाइड गर्छ। 5 वर्ष अगाडि आएको तपाईँको निर्वेद उपन्यास मलाई जहाँसम्म याद छ, सिंह उपन्यासको एक तिहाई पेजमा गएपछि उसले सुसाइड गर्छ। त्यसको 3 वर्षपछि, निर्वेद आएको 3 वर्षपछि ब्रह्मास्त्र भन्ने तपाईँले कथा सङ्ग्रह लिएर आउनुभयो, जसमा तपाईँले आफ्नो कल्पना शक्ति अथवा प्रयोग गरेका करिब 10वटा कथाहरू छन् त्यसमा। त्यसको 2 वर्षपछि अहिले अरहत लिएर आउनुभएको छ उपन्यास। यसमा चाहिँ के के छ?
अरहत बुद्धकालीन समाज, बुद्धगाथा र बुद्धको धर्मोपदेशलाई आख्यानीकरण गरिएको छ। खास गरी हामीले लामो समय बुद्धको बारेमा केवल एउटा कुरा मात्रै जान्यौँ कि Buddha was born in Nepal. तर जान्नुपर्ने मुख्य विषय आजको दिनमा Buddha was born in Nepal हो कि बुद्धको उपदेश हो? मैले चाहिँ आजको वर्तमान पुस्ताले बुझ्ने भाषामा बुद्धगाथा र बुद्धको धर्मोपदेशलाई अरहतमा आख्यानीकरण गरेको छु। यस हिसाबले ब्रह्मास्त्रभन्दा यो अलिकति फरक। ब्रह्मास्त्र प्रयोग शिल्पका हिसाबले अथवा त्यो कल्पनाशीलताको त्यहाँ भव्य चित्रण थियो भने यो चाहिँ यसमा चाहिँ 2600 वर्ष अगाडिको कपिलवस्तुको समाज र त्यहाँको चिन्तनशीलता भेटिन्छ।
अचेल हामी त्यति मात्रै सुन्छौँ जति हामी सुन्न चाहन्छौँ, त्यति मात्रै देख्छौँ जति हामी देख्न चाहन्छौँ। तपाईँको यो उपन्यासमा बुद्धका के के पाटाहरू हामीले पढ्न सक्नेछौँ अथवा हामी देख्न सक्नेछौँ?
यो अरहत उपन्यासमा हाम्रो समाजमा नआएका अथवा हामीले नपढेका अथवा हामीलाई नपढाइएका बुद्धकालीन समयका मूलभूत कुराहरूलाई नछुट्ने गरी मैले प्रस्तुत गरेको छु। खास गरी यो किताब लेख्दै जाँदाखेरि मैले जुन बेला बुद्धिज्म पढ्न थालेँ त्यो बेला चाहिँ मलाई के महसुस भयो भने नेपाली भाषामा बुद्धसँग सम्बन्धित कुराहरू अत्यन्तै न्यून लेखिएको छ। सबभन्दा धेरै लेखिएको छ तिब्बती भाषा, त्यसपछि अङ्ग्रेजी, नेवारीमा पनि प्रशस्तै लेखिएको भेटियो, तर नेपाली भाषामा एकदमै कम बुद्धका कुराहरू लेखियो। भनेपछि यसमा चाहिँ जे आउनु पर्थ्यो लुकाइएका कुराहरू, कतिपय लुकाइएका कुरा चाहिँ अब खोजेर पनि नपाइने जस्तो भेटिएछ। किनभने कतिपयलाई चाहिँ भगवान बनाउन कतिपय कुरा कुन कालखण्डमा लुकाइयो थाहा छैन, तर लुकाइयो। जस्तो कि राहुलको परिनिर्वाण भएको कुरा चाहिँ राहुलको परिनिर्वाण भयो कि मृत्यु भयो, कुन समयमा राहुल मरे भन्ने कुरा नै लुकाइयो। कतिपय कुरा चाहिँ यसरी गुपचुप पनि राखियो, कतिपय कुरा चाहिँ गुपचुप राखियो अथवा अन्य भाषामा लेखियो, नेपालीमा आएन। त्यस्ता कुराहरूलाई पनि मैले यो मूलभूत कुराहरू चाहिँ थाहा पाउनुपर्छ भनेर अरहत उपन्यासमा प्रस्तुत गरेको छु।
उपन्यासको नाम अरहत छ र अरहतभित्रका विभिन्न पटकथाहरू छन् जसमा तपाईँले उपशीर्षकहरू दिनुभएको छ। सिङ्गो शीर्षक र उपकथाहरूको उपशीर्षकहरूबिच सार्थकता ल्याउनलाई चाहिँ कसरी इन्जिनियरिङ गर्नुभएको छ?
अब अरहत चाहिँ उपन्यासको मूल शीर्षक हो। यो चाहिँ सिङ्गो यस उपन्यासको पेरिफेरी यही शीर्षक अन्तर्गत घुमिरहेछ। तर यसभित्रका जुन उपशीर्षकहरू छन्, यी उपशीर्षकहरू ती प्रत्येक उपशीर्षकका मूलभूत कथाहरूलाई प्रतिनिधित्व गर्ने गरी त्यसको डिजाइनिङ गरिएको छ, त्यसको निर्माण गरिएको छ। खास गरी सिङ्गो बुद्धगाथा, बुद्ध धर्मोपदेशलाई एउटा उपन्यासमा, एउटा किताबमा आख्यानीकरण गरेर लेख्नलाई सम्भव छैन। मैले यसमा त्यही भएर मैले आफैले के भनिरहेको छु भने यसमा मूलभूत कुराहरूलाई परम्परासित नबाजिने गरेर मैले प्रस्तुत गरेको छु। त्यस कारणले हरेक उपशीर्षक पढ्दाखेरि त्यो मूल कथासँग त्यो जोडियोस् पनि, तर त्यसको जुन आफ्नै स्वभावगत भिन्नता छ त्यसको सौन्दर्य पनि कायम रहोस् भन्ने हेतुले यसका चाहिँ उपशीर्षकहरू चयन गरिएको छ। खास गरी यसलाई एउटा मालाको हिसाबले छुट्टा छुट्टै फुलहरू तर एउटा डोरोमा अडिएको जस्तो छुट्टा छुट्टै उपशीर्षक, तर हरेक उपशीर्षकका पात्रहरू अर्हत प्राप्तितर्फ उन्मुख छन् कि छैनन्, कि अर्हत प्राप्त गरे दिशामा केन्द्रित छन् कि अर्हत प्राप्त गरेका छन् भनेर त्यसलाई जोडिएको छ।
बचपनमा बुद्धलाई पढ्नु र बुद्धको एउटा चित्र बनाउनु एकातिर छँदैछ, तर जीवनको कुन मोडमा चाहिँ बुद्धप्रति आसक्ति बढेर तपाईँलाई लेखनतर्फ डोरायो?
बचपनमा नेपालीहरूले बुद्ध पढ्छन् भन्ने मलाई एकदमै कम लाग्यो, अहिले पनि कम लाग्छ। हामीले बुद्धलाई, नेपालीहरूले बुद्धलाई बुझेको दुईवटा, एउटा बुद्धको बसिराखेको फोटो जुन चाहिँ विदेशीहरूलाई उपहार दिन सानो ठुलो काम लाग्छ, घरमा बैठक कोठामा सजाउन, अथवा नेपालीहरूले बुद्धको फोटो कहीँ घुम्न जाँदा लुम्बिनी देख्यो भने अपो दिप्प भव भनेर त्यो क्याप्सन लेख्नलाई काम लाग्छ। स्कुलमा बुद्ध गाथासँग त छोडिदिउँ, बुद्धसँग सम्बन्धित केही घटनाहरू, एउटा अङ्गुलीमालको घटना, एउटा पटाचाराको घटना र एउटा चाहिँ आम्रपालीको घटना, यस्ता केही घटनाहरू चाहिँ आए। अनि सानो हुँदाखेरि हामीले बुद्धले चाहिँ मूर्ति पूजाको विरोध गरे, संसारमा अहिले चाहिँ सबभन्दा धेरै बुद्धको मूर्तिहरू छन्, यो यस्तो केही घटनाहरू सुनेको थियौँ। पछि एक फेरि काठमाडौँमा चाहिँ कति लाख मान्छे भेला भएर बुद्ध वाज बर्न इन नेपाल भन्ने एउटा अभियान एउटा कुन चाहिँ गैर सरकारी संस्थाले पनि सुरु गर्यो। अनि यो घटना थाहा पाइसकेपछि मलाई के लाग्यो भने हामी कति सतही हिसाबले सर्फेसले हिँडिरहेका छौँ। 50,000जना मान्छे जम्मा भएर बुद्ध वाज बर्न इन नेपाल भनेर बुद्ध नेपालमा जन्मिएको हुने भए छिमेकी देशमा 150 अरब मान्छे छन्, कतिजना मान्छे जम्मा भएर बुद्ध वाज बर्न इन इन्डिया भन्दैलान्, अनि त्यो बुद्ध फेरि इन्डियामा जन्मिया हुने होला। भनेपछि हामी चाहिँ सतही कुरामा रुमल्लिरहेछौँ, थाहा पाउनु पर्ने विषयमा चाहिँ हामी पुगेनौँ भन्ने भएपछि अनि मलाई चाहिँ मैले के भनिरहेको छु भने अर्हत उपन्यास पढेर कसैलाई अर्हत प्राप्त हुन्छ, बुद्धत्व प्राप्त हुन्छ, समग्र बुद्धिज्म यही किताब हो भन्ने मैले भनिरहेको छैन। मैले के भनिरहेको छु भने बुद्धिज्मतिर थोरै यो किताबले रुचि जगाउला, अलिकति यसले गोरेटो निर्माण गर्ला, मान्छेलाई चाहिँ दर्शनका गम्भीर शास्त्रहरू, ती ऋचाहरू, ती मन्त्रहरू पाली भाषामा त्यो फुटाउन गाह्रो पर्ला। यसलाई आख्यानीकरणको थ्रु जाँदाखेरि, कथाको थ्रुबाट गयो भने, त्यसको माध्यमबाट जाँदाखेरि मान्छेलाई पढ्नलाई पनि सजिलो, बोध गर्नलाई पनि सजिलो, कथात्मक हिसाबले जाँदाखेरि मान्छेलाई अलिकति बुद्धतिर रुचि जाग्ला कि भन्ने हिसाबले मैले यसको प्रारम्भिक स्केच निर्माण गरेको हुँ। यसले समग्र बुद्धिज्मको सारा ठेक्का अर्हत किताबले लिँदैन।
उपन्यासले बुद्धको कथा बोलेको छ भनेर तपाईँले भनिरहनु भएको छ होइन, तर एउटा लेखक, एउटा सामान्य व्यक्ति भनौँ न, अथवा तपाईँले आफैले आफैलाई त सामान्य लेखक नै भन्न रुचाउनुहुन्छ, त्यो हिसाबले एउटा लेखकले चाहिँ भगवान्को जीवन उतार्दा कति सहज अथवा कति अप्ठ्यारो हुँदो रहेछ?
खास गरी तपाईँको अब यो राइटिङमा, खास गरी आख्यानीकरणमा पौराणिक वा ऐतिहासिक पात्रलाई ल्याउनु सबैभन्दा चुनौतीपूर्ण के छ भने तत्कालीन समयको भाषा संस्कृतिलाई जीवन्त उतार्न सक्नु पर्यो। अब अहिलेको हाम्रो चलनचल्तीको भाषा चाहिँ एउटा चाहिँ प्रविधि मैत्री छ, अर्को चाहिँ हामी अहिले चाहिँ आधा अङ्ग्रेजी अनि चौथाइ त्यो 25% नेपाली र 25% अन्य आगन्तुक भाषा मिलाएर बोलिरहेका छौँ। त्यसै गरी हाम्रो काम चलिरहेको छ। तर यो ऐतिहासिक र पौराणिक विषयमा लेख्दाखेरि विषयवस्तुको गम्भीर ज्ञान हुनु त जरुरी छँदैछ, तर भाषाको त्यो तहको पनि ज्ञान हुनु के जरुरी रहेछ भने, जस्तो मैले चाहिँ बुद्धलाई यति टेम्परेचरको ज्वरो आएको थियो भनेर कहीँ अभिव्यक्त भयो भने त त्यो राइटिङ त्यहीँनिर त्यो लेखक सकियो। त्यस कारणले यसमा चाहिँ अब मैले कति न्याय गर्न सकेसम्म त मैले न्याय गर्ने कोसिस गरेँ, तर एउटा चुनौती हरेक लेखकलाई किताब लेख्छु भन्दै गर्दा, लेख्दै गर्दा र छापिसकेपछि पनि बाहिर जे जे भने आफैमाथि चाहिँ एउटा डर के छ, के हुँदो रहेछ भने मैले यो विषयलाई कति न्याय गरेँ, त्यो चाहे प्रस्तुतिकरणमा होस्, चाहे भाषामा होस् वा चाहे विषयको गहिराईमा। अर्हत उपन्यासमा पनि मलाई के लागिरहेछ भने बुद्धको धर्मोपदेश पाली भाषामा बुद्धले पाली भाषामा दिए, मैले त्यसलाई नेपालीमा त्यो पनि आख्यानीकरण गरेर प्रस्तुत गरेँ। भनेपछि तपाईँको सामान्य कुरा के हो भने एउटा भाषाबाट अर्को भाषामा ट्रान्सलेसन हुँदाखेरि त्यसको भाव हुने हो, हुबहु त हुँदैन। त्यसैलाई अर्को कसैले ट्रान्सलेसन गर्दाखेरि त्योभन्दा अलिकति फरक किसिमले गर्न सक्नु भएको पनि हुनसक्छ। तपाईँ यसमा थुप्रै उदाहरण लिन सक्नुहुन्छ, जस्तो नेपालीमा इङ्ग्लिसबाट कति किताबहरूको आफ्ना किसिमले अनुवाद भएको छन्। चाणक्य नीतिको संस्कृतबाट चाहिँ 10वटा अनुवाद भयो होला, त्यो 10 थरीको भाव मिले पनि शब्दको कुन शब्द चयन गर्ने त्यसमा भन्ने कुरामा त लेखक अनुसार फरक पर्ला। तर यसमा चाहिँ मलाई के लागेको हो भने विषयको गम्भीर अध्ययन हुने र त्यसको प्रेजेन्टेसनमा, त्यसको प्रस्तुतिकरणमा लेखकले अतिरिक्त मोह नराखिकन प्रस्तुत गर्दाखेरि चाहिँ त्यो परम्परागत पात्रप्रति न्याय पनि हुने र त्यो पढाइ सहज पनि हुने भन्ने मेरो बुझाइरहेको छ।
कुनै पनि कथा अथवा उपन्यास लेख्दा अथवा तपाईँले निर्माण गर्ने चरित्रलाई चाहिँ कथाको माग अनुसार कैँची लगाउन पाउनुहुन्छ, भावनामा बग्न पाउनुहुन्छ, एउटा तपाईँलाई त्यो सुविधा छ। तर एउटा ऐतिहासिक विषयवस्तुमाथि त उपन्यास लेखिरहँदा त्यो छुट चाहिँ एउटा लेखकले पाउँदैन। काल्पनिक चरित्र र वास्तविक चरित्रमाथि लेखिने आख्यानमा फरक के रहेछ?
लेख्नकै लागि सजिलो चाहिँ काल्पनिक आख्यान जुन छ, हुन त आख्यान अब काल्पनिक हुन्छ चाहिँ के अरे वास्तविक कुरामा आख्यान बनाउने कतिको सम्भव छ छैन अलग कुरा होला। तर काल्पनिकतामा लेखिएको आख्यानमा कल्पनाको उडान भव्य हुने भयो। त्यो कल्पनाको उडान भव्य गर्न सक्यो, लेखकसँग त्यो अतिरिक्त क्षमता छ, त्यो जन्मजात प्रतिभा छ भने लेख्न सहज चाहिँ काल्पनिक आख्यानमा हुन्छ। तर पौराणिक वा ऐतिहासिक पात्रमाथि एउटा समस्या अघिकै के हो भने तपाईँसँग काल्पनिकताको क्षमता चाहिँ तपाईँले सीमित हिसाबले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि मैले अर्हतमा कहाँ चाहिँ कल्पना शक्तिको प्रयोग गर्न सकेँ र कहाँ गर्न सकिनँ भने मैले बुद्ध 29 वर्षमा दरबार छोडेर गएँ। दरबारसम्म 29 वर्षमा त बुद्धलाई कोही न कसैले पढायो। महाभारतमा युधिष्ठिरको अर्जुनको गुरु द्रोणाचार्य थिए भने यो 2600 वर्ष अगाडि बुद्धको पनि दरबारमा कोही न कोही गुरु थिए। गुरु को थिए खोज्दै जाँदाखेरि गौतम बुद्धको गुरु चाहिँ सब्बमित्त थिए, फेला पर्यो। तर न त्यो त्रिपिटकमा, न जातकथा, न अन्य कुनै ग्रन्थ बुद्ध धर्म ग्रन्थमा सब्बमित्तले यो ज्ञान दिए भनेर चाहिँ दिएन क्या। त्यसमा चाहिँ मैले अलिकति कल्पनाशीलताको प्रयोग गर्न सकेँ होला, तर त्यसलाई म पुरै कल्पनाशीलता प्रयोग गरेर सब्बमित्त चाहिँ बुद्धको गुरु थिए, उनले गर्दा ज्ञान प्राप्त भयो भन्न सकिनँ। त्यस कारणले कल्पनाशीलतामा चाहिँ खेल्न सक्ने लेखकको ठाउँ सीमित रहन्छ। त्यसकारण आफ्नो सीमितता लेखकले थाहा पायो भने चाहिँ यो लेखकको गहिराईसम्म जान सक्छन्, कृति सफल पनि हुन सक्ला। तर आफूले आफ्नो म के विषय लेख्दैछु, यसको सीमितता के हो, परिधि कतिसम्म फैलिन सकिन्छ भन्ने थाहा पाएन भने चाहिँ यस्तो लेखन दुर्घटनामा पर्न सक्ने सम्भावना पनि अधिक रहन्छ।
एउटा पुस्तकपछि अर्को पुस्तक आउने त्यो प्रकाशन गर्ने क्रममा चाहिँ लेखकहरू स्वयं चाहिँ आफ्नो अप्ठ्यारो महसुस गर्छन्। तपाईँ कहिले उपन्यास लिएर आउनुहुन्छ, फेरि कहिले कथामा आफूलाई प्रस्तुत गर्नुहुन्छ। विधाको अन्तर र यसको ब्यालेन्स चाहिँ कसरी मिलाइरहनु भएको छ?
खास गरी यो मलाई पछिल्लो समय केही साथीहरूले पनि तपाईँ किताब चाहिँ रेगुलर लेखिरहनु भएको छ, उपन्यासपछि कथा, कथापछि फेरि उपन्यास, बिचमा मैले केही समालोचनामा पनि केही काम गरेँ। र खास गरी विधा भञ्जन गर्दाखेरि लेखकले आफूलाई एउटा पहिलो कुरा त परीक्षण गर्न पाउँछ कि म आफूलाई कुन विधामा सशक्त हिसाबले अभिव्यक्त गर्न सक्छु, पहिलो कुरा। दोस्रो कुरा, यो लेख्ने भन्ने कुरा चाहिँ कुनै फर्मेटमा बसेर लेखिँदैन मलाई लागे अनुसार। अब कसरी फर्मेटमा कसरी लेख्नुहुन्छ मलाई थाहा छैन। म चाहिँ कसैले मलाई शैलेनजी लेख्ने टिप्स के हो अथवा तपाईँ कसरी लेख्नुहुन्छ भन्यो भने मसँग चाहिँ यसो कुनै म बनी बनाऊ उत्तर यस्तो भन्नुपर्छ भनेर कण्ठ गरेर गएर त भनौँला, तर मसँग यसो कुनै आइडिया छैन। भनेको म चाहिँ कहिलेकाहीँ राति 2 बजे उठेर लेखिदिइराखेको हुन्छु, कहिलेकाहीँ 6 महिनासम्म पनि यो विषयमा लेख्नु पनि लेख्न सकिएन भनेर बसिराखेको पनि हुन्छु। त्यस कारणले यो विधा भञ्जनमा चाहिँ म आफूलाई फरक फरक कोणमा चाहिँ त्यसलाई प्रयोग गर्न पाइने हुँदाखेरि अलिकति मलाई खुसी लाग्छ। तर फेरि कथा र उपन्यास चाहिँ त्यसलाई विधा भञ्जन भन्न पनि मिल्दैन, दुइटै आख्यानको विषय हो। अर्को कुरा चाहिँ के हुँदो रहेछ भने तपाईँ कथा सङ्ग्रह निकाल्दाखेरि चाहिँ म कथा सङ्ग्रह निकाल्छु भनेर तपाईँ रेगुलर बसेर एक महिना 6 महिना एक वर्षसम्म बसेर कथा सङ्ग्रहकै लागि काम गर्नु हुँदो रहेनछ। खास गरी कथा सङ्ग्रहमा चाहिँ अक्सर लेखकहरूले विभिन्न कालखण्डमा लेखेका कथाहरूलाई सङ्ग्रह गर्ने, नपुगेकै कथाहरू थप्ने गर्दा रहेछन्। तर उपन्यास लेख्दाखेरि चाहिँ लेखकसँग एउटा चाहिँ दिमागमा एउटा रेखाचित्र चाहिँ हुनु के जरुरी रहेछ भने म यो विषयमा लेख्छु, मेरो उपन्यासको चाहिँ एरिया यो योसम्म हुने रहेछ, म यो यो पात्रहरूलाई यसरी चाहिँ निर्माण गर्छु। एक किसिमको इन्जिनियरिङ भाषामा डिपिआर चाहिँ मस्तिष्कमा उपन्यासको चाहिँ पहिल्यै बनिसक्छ। तर कथा सङ्ग्रह, कथा छुट्टै छुट्टै कथाको त बन्ला, तर कथा सङ्ग्रहको चाहिँ यसरी डिपिआर बन्दैन। त्यस कारणले कथापछि उपन्यास, उपन्यासपछि कथा, यो चाहिँ अक्सर लेखकहरूको हुन सक्ने सम्भावना देखिँदो रहेछ। यसमा चाहिँ मैले आफूलाई सहजै ठानिरहेको छु।
सामाजिक, सांस्कृतिक र ऐतिहासिक विषयवस्तुमा आख्यानहरू लेखिरहँदा चाहिँ कहिलेकाहीँ उपन्यासमा लेखकहरू अधुरा देखिन्छन् अथवा अपुरा हुन्छन्, कहिलेकाहीँ विषयवस्तुको ज्ञानको अभाव हुन्छ, अर्को लड्ने चाहिँ त्यो चाहिँ दुर्घटनामा पर्ने टिप्पणी हामी सुन्छौँ। तपाईँले त बुद्धकालीन समयको उपन्यास लेखिरहनु भएको छ, कति समय लाग्यो?
अब मैले लेख्नै पढ्न थालेको चाहिँ म बुद्धिज्ममा रुचि लागेर मैले पढ्नु, म यो विषय मैले यो बुद्धिज्म पढ्न थाल्दा फेरि म यसमा उपन्यास लेख्छु भनेर मैले पढ्न सुरु गरेको थिइनँ। म यो विषय पढ्न थालेको मैले लगभग 5-7 वर्ष जति भयो होला। तर मैले ठ्याक्कै यो विषय चाहिँ छुटेको रहेछ, मिसिङ रहेछ। यसमा मलाई एउटा भन्न मन लागेको कुरा के हो भने निर्वेद लेख्दाखेरि मैले एउटा सन्यासीको कथा लेखेको थिएँ। अब किन लेखेको थिएँ भने यो विषय चाहिँ नेपाली उपन्यासमा आउनु पर्थ्यो, आएन भन्ने किसिमले मैले निर्वेद लेखेँ। एउटा सन्यासी जसले चाहिँ विविध परिबन्धका कारण ऊ सन्यास्त भयो, तैपनि सुख पाएन र सुसाइड गर्यो, आत्महत्या गर्यो भनेर। बुद्धिज्म पढ्दै गयो, पछिल्लो समय धेरै लेखकहरू बुद्धिज्म पढिरहनु भएको छ, यो खुसीको कुरा हो। अझ योभन्दा पनि धेरै मान्छे बुद्धिज्म पढ्नुपर्छ जस्तो लाग्छ मलाई। र लेख्दै गएपछि मैले बुद्धिज्ममा एउटा आयु संस्कार भन्ने शब्द भेटेँ। त्यो पढ्दै गएपछि त्यो शब्द जब आयु संस्कार भन्ने बुद्धिज्ममा फेला पऱ्यो, त्यसपछि मलाई के लाग्यो भने हो, यहाँबाट यस्तो स्टोरी चाहिँ नेपालीहरूले हामीले पढ्नुपर्छ, अथवा यो कोणबाट म बुद्ध गाथालाई एकदम सजिलोसँग आम मान्छेले बुझ्ने गरी प्रस्तुत गर्न सक्छु। म आफूले यो यस्तो महत्त्वपूर्ण भेगीय विषयलाई आम मान्छेले बुझ्ने भाषामा प्रस्तुत गर्न सक्छु भन्ने हिम्मत आएपछि मैले यसलाई 1.5 वर्ष अगाडिदेखि लेख्न सुरु गरेँ। र मलाई यो पुरै लेखी भ्याउनलाई 13 महिना चाहन्छु लाग्यो। त्यसपछि केही समय चाहिँ यसको रिराइट र सम्पादनको चरण लाग्यो। अनि म तपाईँले अघि भने एउटा प्रसङ्गमा चाहिँ के आइरहेको छु भने पछिल्लो समय यो पौराणिक यस्तो विषयमा खुब लेखिएको छ। अब यसमा चाहिँ किन दुर्घटित हुने रहेछ भने मलाई लागेको चाहिँ अनुवादका हिसाबले मात्रै कतिपय लेखिदिने, त्यो विषयवस्तुको गहिराईसम्म लेखक नपुग्ने, अथवा लेखक गहिराईसम्म पनि पुग्यो, उसको अनुवाद पनि राम्रो छ, तर लेखक पाठकलाई के दिन खोजिराख्ने, म मेरो किताब मार्फत पाठकलाई यो कुरा दिन खोजिराखेको छु भन्ने कुरामा लेखक आफै विश्वस्त नहुँदाखेरि चाहिँ लेखकको लेखाइ एकातिर, पाठकको अपेक्षा अर्कोतिर भएका कारण पनि दुर्घटित भइरहेका हुन् कि। त्यही भएर मैले अर्हतमा के भनिरहेको छु भने अर्हत समग्र बुद्धको उपदेश अर्हतले बोक्न सक्दैन, बोक्दैन। एउटा किताबमा तपाईँ सिङ्गो बुद्ध दर्शनलाई समावेश गर्न सक्नुहुन्न। यो बुद्ध दर्शन पढ्दा त कयौँ जिन्दगी बित्छ हेर्नुहोस्। यो अर्हतमा त बुद्धिज्मभित्र छिर्ने यो प्रारम्भिक मार्ग हो। यसमा बुद्ध गाथा र त्यो धर्मोपदेश, मुख्य धर्मोपदेश, फेरि त्यसको बेसिक कुरा यो चाहिँ बुद्धले भनेको थिए है, हाम्रो जीवनका लागि हामीले यो कुरा चाहिँ मूलभूत कुराहरू थियो है भनेर त्यसलाई कथात्मक हिसाबले प्रस्तुत गरिएको हो। त्यसकारण यो चाहिँ त्यसरी दुर्घटनामा नजाला भन्ने कुरा म विश्वस्त छु।
अध्यापन तपाईँको पेसा हो, तपाईँ धेरै काठमाडौँका धेरै विद्यालयहरूमा पढाउनुहुन्छ, तपाईँका पाठकहरू हुनुहुन्छ, तपाईँको विद्यार्थीहरूले पनि तपाईँलाई सोधिरहेको हुन्छन् होला अब कस्तो किताब आउँदैछ भनेर, अथवा किताब त आइसक्यो बजारमा। यो अरहत उपन्यास पढेर उनीहरूले चाहिँ के के प्राप्त गर्छन्?
यो उपन्यासमा मेरा आम पाठकहरूले खास गरी 2600 वर्ष अगाडिको त्यो समय, जुन समय हामीले भने जस्तो Buddha was born in Nepal भनेर नेपाल राज्यको निर्माण भएको थिएन, जुन समय नेपाली भाषाको उत्पत्ति भएको थिएन, जुन समय यो विशाल आर्यावर्तमा हामीले अहिले जे धर्म जे सम्प्रदाय भनेर हेरिरहेका छौँ यिनीहरू केही पनि थिएन। जुन समयमा आजको भन्दा पनि परिष्कृत किसिमको वैचारिक समय थियो, साधनाको उच्चतम समय थियो, त्यो समयको कथा, त्यो समयको साधनाको, त्यो समयको राज्यको व्यवस्था, त्यो समयको बालबालिकाको हुर्काई, त्यो समयको जातीय अवस्था, त्यो समयको वैवाहिक परम्परा, त्यो समयको राज्यको राजाहरूको चाहिँ राज्यको अहम, राजाहरूको अहम, उनीहरूको टकराव, राज्यको उत्पत्ति र अन्त्य, त्यो कपिलवस्तुको विनाश, यो 2600 वर्ष अगाडिको एउटा समाजलाई कस्तो रहेछ भनेर फर्केर हेर्ने एउटा सानो यो आँखी झ्याल हो। त्यसकारण पाठकले यसमा मलाई के लाग्छ भने उहाँ यो पढेर के सन्तुष्ट हुनुहुन्छ भने त्यो समय यस्तो रहेछ, मैले थाहा नपाएको यो यो कुरा यहाँबाट थाहा पाएँ भन्ने कुरामा पाठकहरू विश्वस्त हुनुहुन्छ। र यो अर्हत पढ्न पाठकहरूले जुन 5 देखि 7 घन्टाको समय खर्चनुहुन्छ त्यो समयमा चाहिँ उहाँहरूले केही त्यो बेलामा प्रयोग गरिने भाषा, केही बुद्धले गरेका सङ्घर्ष, जस्तो कि यसमा एउटा सामान्य मैले यसमा जोडेँ, त्यो बेला चाहिँ तपाईँले बुद्धिज्म पढ्दै जाँदाखेरि चाहिँ कतिपय कस्तो भेट्नुहुन्छ भने बुद्धले कन्डिसन हेरेर नियम बनाउने भिक्षु सङ्घमा र त्यो नियमलाई विघटन गर्ने गरिरहनु भएको भेटिन्छ। मान्छेको मासु के अरे मासु खाने कि नखाने भन्ने कुरामा बुद्धको एक किसिमको दृष्टिकोण कसरी निर्माण भयो अनि के के को मासु खाने भनेर बुद्धले कसरी नियम बनाए हैन। कतिपय ठाउँमा त बुद्धले अब भिक्षुहरू नुहाउनुहुन्छ, भिक्षुहरूले हप्तामा एकचोटि मात्रै नुहाउनुहुन्छ, यस्ता नियमहरू बन्दै बिग्रिँदै भत्किँदै आइरहेछन्। त्यो समयका कतिपय यस्ता लुकेका कुराहरू जुन चाहिँ हामीले थाहा पाएनौँ, तपाईँले यो पढेर चाहिँ ए मैले बुद्धको बारेमा यति कुरा थाहा पाएँ, यस्तो रहेछ नि त्यो बेलाको समाज, त्यो बेलाको दरबार यस्तो हुने रहेछ, राजदरबारमा त्यो बेला चाहिँ बुद्धकालीन समयमा चाहिँ राजकुमारलाई यसरी हुर्काइँदो रहेछ, राजकुमारहरूको विवाहका लागि यसरी मान्छेहरू खोजिँदो रहेछ। यी सामान्य तर हामीले अहिलेसम्म थाहा नै नपाएका विषय, यावत विषयहरू अरहतमा मेरा पाठकहरूले भेट्नुहुनेछ।
समय दिनुभयो, धेरै धन्यवाद। संवाद हेर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। बिदा हुन्छु, नमस्कार।